पहिलो लहर आएपछि विमानस्थल पुरै बन्द भएको थियो। त्यति बेला 2077 को वैशाखदेखि चाहिँ असोजसम्म फ्लाइट नै भएको थिएन। तर नेपालगञ्ज यस्तो विमानस्थल पर्यो, त्यति बेला पनि धेरै फ्लाइट गर्नु पर्यो, कारण हुम्ला र डोल्पाकोमा सडक यातायात नपुगेकोले त्यति बेला त्यहाँ चाहिँ कार्गो ढुवानीको लागि भए पनि फ्लाइट गर्नुपर्ने भएकोले पहिलो लहरमा अरू ठाउँमा नेपालमा अथवा अरू ठाउँमा पनि फ्लाइट बन्द भएको बेला पनि नेपालगञ्ज विमानस्थलबाट केही फ्लाइटहरू चाहिँ भइराखेका हुन्थे। र अहिले पनि यो दोस्रो लहर आउँदाखेरि पनि त्यति बेला अरू नियमित उडानहरू बन्द भए पनि कार्गो फ्लाइट, इमर्जेन्सी रेस्क्यु फ्लाइटहरू चाहिँ भइराखे र प्यासेन्जर इभ्याकुएसनका फ्लाइटहरू पनि भइराखे, कोभिडका बिरामी ओसार्ने पोसार्ने फ्लाइटहरू पनि भइराखे। र त्यसपछि अहिले तत्काल अब न्यू नर्मल कोभिड दोस्रो लहरको सकिएपछिको फ्लाइटमा त अहिले निकै व्यापक बढोत्तरी भएर पहिलाकै हाराहारीमा जुन पहिला फ्लाइटहरू हुन्थ्यो त्योभन्दा झन् बढी गति लिएको छ अहिले। कारण कि अब यो सिजनमा आन्तरिक पर्यटनहरू बन्द भए पनि यो पहाडतिर पूजाआजाको कुरो र धेरै वर्ष दिनदेखि रोकिएको यात्रुहरू पनि जानुपर्ने आफ्नो गन्तव्यमा भएकोले यो यात्रुहरूको चाप बढेर अहिले चाहिँ काठमाडौँ दैनिक नै ठुलो विमानबाट 80 सिटे 70 72 सिटे विमानबाट नै दैनिक कम्तीमा 10वटा फ्लाइट भइरहेको छ। त्यसमाथि फेरि अहिले पोखरा, नेपालगञ्ज पोखरा पनि बुद्ध एयरको फ्लाइट हप्तामा 5 दिन हुन थालेको छ, जसले गर्दाखेरि र पहाडको फ्लाइटहरू दुर्गमका हुने फ्लाइटहरू त छँदैछन्, उनीहरूको सेड्युल चार्टर कार्गो यो फ्लाइटहरू भइराखेको हुनाले अब चाहिँ नै कोभिडको सेकेन्ड लहर पश्चातको फ्लाइटहरू फेरि नेपालगञ्जबाट पूर्ववत रूपभन्दा पनि अलिकति आक्रामक रूपमा बढिराखेको देखिन्छ। अहिले मनसुन सिजन भएकोले कुनै कुनै दिन पहाडको मौसमहरू खराब भयो भने फ्लाइटहरू कहिलेकाहीँ डिस्टर्ब हुनु बाहेक अहिले उडानको अवस्था सामान्य रूपमा गइराखेको छ। जुन दिन फ्लाइट मौसम राम्रो हुन्छ त्यो दिन सबै फ्लाइटहरू स्मुथ रूपमा जान्छ। अब उडानको यात्रुहरूको चाप बढी भएकोले यात्रुहरू सबै बढी एकैचोटि आउने भयो भने थुप्रिने सम्भावना हुने भएकोले उहाँहरूलाई चाहिँ व्यवस्थापन मिलाएर वायु सेवा कम्पनीसँग समन्वय गरेर सम्बन्धित उडानको यात्रु मात्रै आउने गरिकन फ्लाइटहरू हुन्छ। नत्र भने फ्लाइटहरू यदि टाइममा वेदर खुल्यो भने सबै फ्लाइटहरू स्मुथ रूपमा भइराखेकोले त्यसबाट राजस्वमा पनि जुन के अरे यो कोभिडको बेलामा घटेको थियो फ्लाइटहरू, त्यो फ्लाइटहरूको पनि अब अहिले सबै नर्मलमा आउन थालेपछि यसको राजस्वमा वृद्धि भएको छ। कोभिड हुनुभन्दा अगाडि, कोभिडको भन्दा अगाडिको विमानस्थल सञ्चालनमा कुनै पनि समस्या थिएन, सबै कुरा राम्रो स्मुथ रूपमा गइराखेको थियो, यात्रुहरू आउने जाने स्मुथ रूपमा भइरहेको थियो। जब कोभिड भएपछि उडानहरू बन्द हुन थाले त्यसपछि तब यात्रुहरू सबै ठाउँमा अड्केपछि इमर्जेन्सी फ्लाइटहरू मात्रै हुन थाले। अब अहिले फेरि कोभिड सकिएपछि यात्रुहरू सुरक्षाका मापदण्ड अपनाएर आउन जान थालेका छन्, किनभने यात्रुहरूको अब गन्तव्यमा पुग्नको लागि सबैजनालाई सहज होस् भन्ने हिसाबले सबै वायु सेवा कम्पनीहरू पनि र यात्रुहरू पनि सुरक्षित आरामदायी यात्राको लागि चाहिँ हवाई यात्रा नै छान्ने भएकोले यसमा चाहिँ कोभिड पछि अब अहिले फेरि कोभिड अघिको स्थिति जस्तै हुन थालेको छ। तर पनि अलिकति मास्क लगाउनु पर्ने, भाइजर लगाउनु पर्ने, टेम्परेचर चेक गराउनु पर्ने भन्ने अलिकति मापदण्डहरू बढेको हुनाले थोरै अब जसलाई यात्रा गर्नुपर्ने बाध्यता छ ती यात्रुहरू मात्रै यात्रा गर्न खोज्छन्। तैपनि अहिले अब यसलाई सकारात्मक रूपमा हेर्ने हो भने मान्छेहरू उत्साहित नै छन् यात्रा गर्नको लागि। नेपालगञ्ज विमानस्थल एउटा विशेष प्रकारको विमानस्थल भयो, किनभने यहाँबाट जति पनि दुर्गम जिल्लाहरू हुम्ला, जुम्ला, डोल्पा, बाजुरा सबै ठाउँमा यहाँबाट हवाई सेवा सञ्चालन हुने भएको, त्यहाँ यात्रु र कार्गो दुवै उडानहरू हुन्छन्, जसमा अब सडक यातायात नपुगेको ठाउँमा खाद्यान्नदेखि लिएर निर्माण सामग्री, विकास निर्माणका सामग्रीहरू, अरू सबै कुराहरू र खाद्यजन्य सामानहरू सबै वायुयानबाटै ओसार्नु पर्ने भएकोले कार्गो फ्लाइट पनि उत्तिकै महत्त्वका साथ हुन्छ। यात्रुहरू अब उताबाट आउने र काठमाडौँ जाने बाहेक कार्गो चाहिँ अब अहिले त अब काठमाडौँबाट आउने जाने औषधिका सप्लाई, भ्याक्सिनहरू यिनीहरू पनि सबै काठमाडौँबाट पनि आउँदा जाँदा कार्गोबाटै हुने भएकोले यहाँ चाहिँ कार्गोको पनि महत्त्व बढी छ र यसको क्रियाकलाप एक्टिभिटीहरू बढेको छ। कार्गोको पनि कोभिड पछि पनि बढिराखेको छ, पहिला पनि थियो, बिचमा सडक यातायात पुगे पनि यसबाट छिटो छरितो पुग्ने भएकोले जुन पेरिसेबल गुड्सहरू हुन्छ, नाश हुने सामानहरू, छिटै त्यस्ता सामानहरू, बिग्रिने सामानहरू पनि वायु सेवाबाट विमानबाट जाँदाखेरि सजिलो छिटो पुग्ने भएकोले कार्गोको फ्लाइटहरू पनि राम्रैसँग भइराखेको छ।
हरेक वायु सेवा कम्पनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिँदाखेरि एयर अपरेटर सर्टिफिकेटमा प्यासेन्जर र कार्गो फ्लाइट दुईटै उडान गर्ने अनुमति लिएको हुन्छ। जस कारणले गर्दाखेरि कुनै पनि प्यासेन्जर फ्लाइटमा पनि उनीहरूले कार्गो बोकेर लान पाउँछ। त्यस्तै कार्गो फ्लाइट पनि बोक गरिराखेको छ भने त्यसमा चाहिँ प्यासेन्जर पनि लान नपाउने, प्यासेन्जर पनि लान पाइन्छ। प्यासेन्जर लाँदाखेरिकोमा मापदण्डमा के हुन्छ भनेपछि उनीहरूले अब त्यसमा क्याबिन एटेन्डेन्ट पनि राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कुनै प्यासेन्जर गएको छ भने एयर होस्टेसले अथवा क्याबिन एटेन्डेन्टले इमर्जेन्सी ढोका खोलिदिनु पर्ने कन्डिसन हुनसक्छ। कार्गो मात्रै भयो भने पाइलट र को पाइलट दुइटैले मात्रै लान सक्ने हुन्छ। यो सबैको प्रक्रियाहरू म्यानुअलमा उल्लेख गरेको अनुसार भएको हुनाले सबै वायु सेवा कम्पनीहरूले कार्गो उडानमा यात्रु पनि लान पाउने र यात्रु उडानमा कार्गो पनि लान पाउने व्यवस्था छ। त्यसै अनुसारले फ्लाइटहरू भइराखेको हुन्छ। भएकोले मानसरोवर यात्रा गर्ने अहिले खासमा राम्रो सिजन थियो, तर विगत 2 वर्षदेखि चाइनाले मानसरोवरमा यताबाट यो रुट बन्द गरेकोले अहिले मानसरोवर जाने यात्रुहरू यताबाट नजाने भएकोले त्यस्ता किसिमका फ्लाइटहरू कार्गो प्यासेन्जर चार्टर फ्लाइटहरू धेरै कम भएको छ। तर लोकल प्यासेन्जरहरू जाने आउने क्रम बढेकै छ। त्यस कारणले गर्दाखेरि यहाँबाट प्यासेन्जरको र कार्गोको फ्लाइटहरूको मात्रा बढेको छ। तर जुन विगत वर्षमा यो कोभिड हुनुभन्दा पहिला 2 वर्षभन्दा पनि अगाडि जब मानसरोवर यात्रा खुलेको हुन्थ्यो त्यति बेलाभन्दा त धेरै कम छ पहाडतिर जाने फ्लाइटहरूको सङ्ख्या चाहिँ। त्यति बेला चाहिँ सबभन्दा बढी त्यसैमा फोकस हुन्थे यात्रुहरू। आन्तरिक पर्यटकहरू पनि जाने आउने गरेका थिए। आन्तरिक पर्यटक अहिले पनि फाटोफुट्टो गइराखेका छन्, जसले गर्दाखेरि यसलाई एकदमै कम भन्न त मिल्दैन, तर जुन मानसरोवरको भएको बेलाको पिक स्थिति जस्तो अहिले छैन। र अहिले फ्लाइट म्यानेज गर्नको लागि हामीलाई यति बेला धेरै फ्लाइटभन्दा पनि जति फ्लाइट हुन्छ त्यसलाई व्यवस्थित गर्नको लागि सोसल डिस्टेन्सिङ र के अरे प्यासेन्जरहरूलाई स्मुथ यो फ्लो चाहिँ स्मुथ फ्लो गर्नको लागि अहिले हामी म्यानेज गर्दाखेरि हामीलाई खासै समस्या भइराखेको छैन। त यदि मानसरोवरको फ्लाइट अहिले बढेको भए हामीलाई चाहिँ व्यवस्थापन गर्न अलिकति गाह्रै हुन्थ्यो यो इन्फ्रास्ट्रक्चरमा। लागि त हाम्रोमा त केही छैन। यो चाहिँ नफैलियोस् भन्ने हिसाबको लागि चाहिँ स्वास्थ्य मापदण्डमा सबैजनालाई यात्रुहरूलाई आउँदाखेरि अब सेनिटाइज गर्ने, हात धुने व्यवस्था सबै ठाउँमा गरिदिएको छ। त्यसपछि सोसल डिस्टेन्सिङको लाइनहरू लगाएको छ। तर यो सबै कुरा व्यावहारिक रूपमा कुनै ठाउँमा पोसिबल हुन्छ, कुनै ठाउँमा पोसिबल। प्रहरीहरूलाई र हाम्रो अरू वायु सेवा कम्पनीका साथीहरूलाई पनि वायु यो चेक गर्दा, काउन्टर चेक गर्दाखेरि एक एक गरेर प्यासेन्जरहरूलाई चेक गर्नुहोला भनेर भनिएको हुन्छ। र सबै ठाउँमा बिहान पख एकचोटि डिसइन्फेक्टेन्ट गर्ने, बिहान अपरेसन सुरु हुनुभन्दा अगाडि सबैलाई डिसइन्फेक्ट गर्ने कुरा भएको हुन्छ। कुनै शङ्कास्पद यात्रु आउनुभयो, कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना भएको शङ्कास्पद यात्रु आउनुभयो भने उहाँलाई छुट्टै आइसोलेसन रुमको लागि व्यवस्था राखिएको छ। यहाँ उहाँहरूको लागि छुट्टै एउटा कोठा बनाइदिएको छ। अब यात्रा गर्न त उहाँहरूले पाउनुहुन्न, त्यसमा कोभिड भइसकेको बिरामीको लागि विशेष प्रकारको चार्टर विमानबाट अरू मापदण्डहरू पुर्याएर मेडिकल उसमा चाहिँ लानुपर्छ। त्यो चाहिँ हामीले यहाँबाट अब त्यो वायु सेवा कम्पनीहरूले आफैले वायु यात्रुहरूले सम्पर्क गरेर छुट्टै विमानबाट पठाउने व्यवस्था गरिएको छ। नर्मल यात्रुहरूसँग चाहिँ नि त्यस्तो बिरामीहरूलाई लाने व्यवस्था छैन। र अहिले यहाँ चाहिँ कोरोना सङ्क्रमणको रोकथामको लागि सबभन्दा मुख्य कुरा सोसल डिस्टेन्सिङ, हात धुने व्यवस्था अनि मास्क र भाइजरको जहाजमा त अनिवार्य प्रयोग हो, बाहिर पनि बिना मास्कको पनि निस्किन नमिल्ने र सकेसम्म सोसल डिस्टेन्सिङ हुने, भिडभाड नियन्त्रण गर्ने त्यस्तै प्रयासहरू भइराखेको छ।